अहिले फेरि क्यारम बोर्ड बाजी परिसक्यो यहाँ, तर हामीसँग गोजीमा 20 रुपियाँ भन्दा छैन, किनकि हामीले दुई गेम खेलिसक्यौँ। त्यही भएर चाहिँ अब यो गेम हामीलाई जसरी पनि जित्नु नै पर्छ। त्यही भएर जित्ने पुरा ट्राई गर्दैछौँ हामी दुईजना। यो फेरि फसेको छैन भनेर हेरे त लास्टमा फसेको चाहिँ रहन्छ। त्यही भएर अब छिराइदिइहालौँ, दुइटा बाँकी छ हाम्रो। अब पालो आइसक्यो क्विनको। अब क्विन छिर्यो भने अर्को सेतो पनि प्वालमै छ, यो छिर्नु त पर्छ, तर छिर्यो पनि। क्विन त छिर्यो, अब यो लास्ट गोटी छिर्यो भने त हाम्रो 25-26 पोइन्ट त हुन्थ्यो, तर भयो पनि हाम्रो। फेरि यो भतु अघिदेखि आएर कुर्या कुर्याइ थियो, त्यही भएर चाहिँ अब हामी चिया खान पुगिसक्यौँ यहाँनिर। फेरि आज पानी परेर होइन, पानी हल्का परे भए पनि ठिक हुन्थ्यो, तर यत्रो डल्लो डल्लो असिना झरेर तनाव भएर यहाँ पानी परेपछि फेरि यति चिसो हुने कि आहा, यस्तो चिसो हावा लागिरहेछ। अनि त्यहाँबाट फेरि एउटा भतुवाले कल गरेर आइज आइज क्यारम खेल्न आइज भनिसक्यो, त्यही भएर हामी पुग्न लागिसक्यौँ त्यहीँनिर। यहाँनिर चाहिँ घमासान युद्ध परिरहेको छ। यसले अब यो लास्ट गोटी चाहिँ यसले छिरायो भने त तनाव हुन्छ। च्यालेन्ज चाहिँ के परिरहेको छ भने यो दुइटा कालो लाउने र एउटा सेतो लाउनेको च्यालेन्ज। हामी दुइटा चाहिँ गोटी मात्र छिराइदिने, यिनीहरूले चाहिँ लास्ट गेम चाहिँ हान्नु। हाम्रो चाहिँ 28 पोइन्ट पुगिसक्यो, यिनीहरूको चाहिँ 12 छ। अब यसले टङ्की हान्नु पर्ने छ। अब यो छिर्यो भने त गेमै सक्यो। क्यारम बोर्ड आज जीवनको फर्स्ट दिन यसले खेलायो, त्यही भएर जोसमा छ जितेर। अनि त्यसपछि ठाकुरको पसलमा आएर कपाल काट्नु पर्यो। दुईजना त मस्त पब्जी खेल्न बसिरहेको।